यो चाहिँ स्यालेरी सिट भयो, यहाँनिर सबै कुरा लेखेर आएको हुन्छ, कति कमाइस् के गरिस् भनेर। सो यो चाहिँ अब यसरी आउने पैसा चाहिँ ह्यान्ड क्यास भयो। यो चाहिँ कम्पनीले सिधै हातमा हो, हजुरलाई हातमै ल्याएर गनेरै दिने तरिकाले दिने हो। पैसा चाहिँ लेखेको हुन्छ सिट पेपरमा र तपाईँले आफ्नो हिसाबले कति आयो स्यालेरी कति आएन भनेर आफै हिसाब गरेर हेर्न पनि पाउनुहुन्छ। नमस्ते मेरो घर दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? Welcome back, यो नाके भाइ is back once again. नयाँ दिन नयाँ सुरुवात। हाल्यो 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 ट्याङ्क कार्कीले एउटा एपिसोड हाल्यो। हल्का नवलपुरको फोहोर मैले सफा गर्दैछु। म पनि फोहोर बनिरहनु भयो होला, मनको क्युरियोसिटी बुझ्छु। म पनि कामबाट फर्केको, एनक्यास कामको स्यालेरी आजै बुझेँ। अब मैले भनेको थिइनँ भन्नलाई यत्रो दिनसम्म, तर ह्यान्ड क्यास काम चाहिँ अलिकति ट्याक्स छल्ने खालको गर्छन्, तर त्यस्तो गर्नु हुँदैन, त्यस्तो गर्नु हुँदैन। मैले गरेको कामको चाहिँ कस्तो छ भने अब ट्याक्स सरकारलाई तिर्नुपर्छ, तर धेरै मान्छेहरूलाई यो लाग्छ कि ट्याक्स तिर्नु पर्दैन, ट्याक्स छल्नुपर्छ, लुक्नुपर्छ। अब देशमा शेरबहादुरले यही विषयलाई के भन्छन्, ट्याक्स भनेको कस्तो हो त के चाहिँ अब यहाँ तिरै भयो नतिरै भयो कि यहाँ त पार्टीलाई फन्डिङ दिने पैसा उठेर खायो भने यार, अब यार के हो त भने हेर्छु है, पैसा बुझाएको छ, स्यालेरी पाएको छ, सुब्लार फसुटी। आज अलिकति कामको विषयमा कुरा गर्न जाँदैछु। धेरै मान्छेहरू विदेशमा बस्नुहुन्छ, ब्याङ्क क्यास, ह्यान्ड क्यास र त्यस्तो कामहरू खोजिरहनुहुन्छ, तर ट्याक्स भने दुइटै कामको तिर्नुपर्छ। नेपालमा पनि हुन्छ हुनलाई, तर अब कस्तो छ भने अब विदेश विदेश हो भन्छन् मान्छेहरू। यो चाहिँ मेरो स्यालेरी स्लिप हो, यो मेरो स्यालेरीको पेपर हो। स्यालेरीको पेपर चाहिँ यसरी आउँछ, तर नेपालमा चाहिँ प्रायः जस्तो डाइरेक्ट हातमा नै दिने बानी हुन्छ, तर सरकारी कर्मचारीहरूले ट्याक्स काटेर स्यालेरी पाउनुहुन्छ। त्यसरी नै हरेक देशमा, नेपालमा पनि छ यो रुल्स, यो होइन कि नेपालमा छैन। तर मैले एक ठाउँमा जब गरेँ हो, नेपालमा जब गर्दाखेरि अब सिधै ह्यान्ड क्यास दिनुभएको थियो, मेरो ब्याङ्क खाता पनि थिएन, त्यो भएर पनि होला। र यसरी आउँछ जहाँ चाहिँ आफ्नो नाम लेखेको हुन्छ र यो ट्याक्स चाहिँ तिर्नुपर्छ, जस्तो काम गरे पनि जे काम गरे पनि ट्याक्स नतिर्ने भन्ने चाहिँ हुँदैन। र मैले चाहिँ यो अलिकति थोरै काम गरेर आएको हुन्छु, किनकि म धेरै काम गर्न पनि सक्दिनँ, स्वास्थ्यले पनि दिँदैन। सो यो चाहिँ स्यालेरी सिट भयो, यहाँनिर सबै कुरा लेखेर आएको हुन्छ, कति कमाइस् के गरिस् भनेर। सो यो चाहिँ अब यसरी आउने पैसा चाहिँ ह्यान्ड क्यास भयो। यो चाहिँ कम्पनीले सिधै हातमा हो, हजुरलाई हातमै ल्याएर गनेरै दिने तरिकाले दिने हो। पैसा चाहिँ लेखेको हुन्छ सिट पेपरमा र तपाईँले आफ्नो हिसाबले कति आयो स्यालेरी कति आएन भनेर आफै हिसाब गरेर हेर्न पनि पाउनुहुन्छ। सबै कुरा डिटेल्स सबैलाई थाहा नै हुन्छ, कति दिन टाइम कार्ड हाल्नुभयो के गर्नुभयो भनेर। तर ट्याक्स चाहिँ तिर्नुपर्छ र कतिभन्दा कति ट्याक्स तिर्ने, कति आउँदा कति ट्याक्स तिर्ने, त्यो सबै सरकारले नियन्त्रण गर्ने कुरा हो। त्यहाँबाट भाग्न लुक्न कोही पनि कोसिस नै गर्नु हुँदैन त्यस्तो कुराहरूमा। मलाई 1 लाख जति चाहिँ अब 10,000, 20,000, 30,000, 40,000, 50,000, 60,000, 70,000, 80,000, 90,000, 91,000, 52,000, 53,000, 54,000, 91,000, 52,000, 53,000, 54,000, 91,000, 52,000, 53,000, 54,000, 54,000 सँगसँगै अलिकति मसँग डलर पैसा पनि छ, 200 रुपियाँ, यो 200 रुपियाँ पनि छोडेन। यसरी एक एक रुपियाँको हिसाब गरेर दिन्छन् तपाईँलाई स्यालेरी। यो स्यालेरी पाउने भनेकै ह्यान्ड क्यास स्यालेरी भन्छ यसलाई चाहिँ है। यो धेरै बाहिर राख्नुहुन्न, यो पल्टिएर राख्नुपर्छ। 91,000 आएको रहेछ यसपालि, किनकि मेरो धेरै हार्ड काम छैन, सफ्ट छ र थोरै छ काम पनि। काम गर्नु पऱ्यो, काम गरेपछि यसरी चाहिँ नि भिडियो बनाउनु पाइन्छ। धेरै छैन मेरो स्यालेरी, तपाईँको महिनामा 2,50,000 जति, 45,000 जति हुन्छ। अहिलेको समयमा चाहिँ मैले त्यति नै कमाइरहेको छु। र मेरो नेटवर्क भनेको पनि त्यही हो, महिनाको 60देखि 90,000 बच्छ पैसा। 2.5 लाख कमाउँछु जापानमा, जापानको कमाइमा त्यति बच्छ। त्यति पैसा अब कलेजको लागि जम्मा गर्ने, यताउति फीहरू राख्ने, त्यो हिसाबले अगाडि बढ्दाखेरि पनि अब जापानबाट फर्किँदाखेरि त्यही एउटा नयाँ ज्याकेट त होला हुने। यति बेला नेपालमा एनपिएल हुन गइरहेको छ। एनपिएल अर्थात् नेपाल प्रिमियर लिग, जुन नेपालकै इतिहास पल्टाएर हेर्ने हो भने आजसम्मकै खेलकुद जगतमा धेरै लगानी र ठुलो योजनाका साथ हुन गइरहेको एनपिएल भविष्यमा गएर यसले धेरै कुरा फर्काएर राखिदिनेवाला छ। र पछिल्लो 5 वर्ष पल्टाएर हेर्ने हो भने फुटबल, क्रिकेट, भलिबल हरेक स्पोर्टमा हामीले 100 गुणा प्रगति गर्दै गइरहेको छौँ। यही कुरालाई मध्यनजर गर्दै क्यानले एनपिएलको आयोजना गरेको छ र 2023मा पनि एनपिएलको धेरै सम्भावना देखिए तापनि टेक्निकल प्रब्लम, प्राविधिक प्रब्लम या कृत्रिम कुनै राजनीतिक प्रब्लमले गर्दा एनपिएल हुन गइरहेको थिएन, किनभने एनपिएल हुनका लागि विभिन्न कुराहरू सामग्री जुटाउनु पर्ने थियो। एनपिएलमा विभिन्न सहरहरू, विभिन्न क्षेत्र, विभिन्न जिल्ला र विभिन्न प्रदेशहरूलाई प्रतिनिधित्व गर्दै सोही अनुसार टिमको नाम राखिएको छ। विराटनगरले आफ्नै प्रतिनिधित्व गरिरहेको छ आफ्नो क्षेत्रलाई, भने चितवनले आफ्नो क्षेत्रलाई आफैले प्रतिनिधित्व गरिरहेको छ र यसरी नै विभिन्न सहरहरूले आफ्नो नाम अनुसार र आफ्नो खेलाडीहरूलाई त्यही अनुसार प्रतिनिधित्व गर्दै आइरहेको छ। पछिल्लो समय फर्काएर हेर्ने हो भने धेरै नेपाली खेलाडीहरू जो नेसनल टिममा परिसक्नु भएको छ, रेगुलर खेल्ने प्लेयरहरू पनि विदेशी रहनुभएको थियो। स्टडीको कारणले गर्दा होस् या पारिवारिक कारणले गर्दा होस्, यो सबैको मूल जड दुईटा हो, राजनीतिक र देशले दिने आर्थिक अवस्थाको कारणले गर्दा। खेलाडीले पाउने सेवा सुविधा नपाउनुको कारणले गर्दा धेरै प्लेयरहरू विदेशी तापनि त्यही कष्ट, त्यही दुःख र त्यही पीडाका साथ नेपाली प्लेयरहरूले निरन्तर प्रयास जारी राख्नुभयो र नेपाली क्रिकेटलाई, नेपाली फुटबललाई मन मात्र नजितेर म्याचहरू पनि जितेर हाम्रो देशको ऱ्याङ्किङलाई बढाउँदै प्लेयरहरूले देशको हिरोको रोल निभाउनु भएको छ। यति बेला नेपालमा नेपाल प्रिमियर लिगले गर्दा अब कुनै पनि खेलाडीहरू जो नेसनल खेलाडीहरू हुनुहुन्छ, जो ट्यालेन्टेड खेलाडीहरू हुनुहुन्छ र एनपिएलले गर्दा लोकल ट्यालेन्टलाई पनि एकदमै सकारात्मक प्रभाव पर्नेछ, किनभने ट्यालेन्ट हन्टबाट पनि तपाईँहरू टिममा पर्न सक्नुहुन्छ, जस कारणले गर्दा तपाईँहरूको ट्यालेन्ट तपाईँले ट्यालेन्ट हन्टमा सो गरेर टिमको 25 या 17 नम्बर स्क्वाडभित्र पर्न सक्नुहुन्छ र ट्यालेन्टलाई, लोकल ट्यालेन्टलाई, देशको विभिन्न खेलाडीहरूलाई आत्मबल बलियो बनाउने एउटा धेरै ठुलो सम्भावना देखिन्छ। र म रतन कार्की नवलपुरवासी भए पनि मेरो जन्मघर चितवन भएको कारणले गर्दा नवलपुरसँग कुनै आफ्नो टिम नरहेको खण्डमा अथवा म चितवनमा पछिल्लो समय 2.5 वर्ष एकाडेमी जोइन गरेर क्रिकेट प्र्याक्टिस गरेको नाताले म चितवनलाई सपोर्ट गरिरहेको छु। देशको क्रिकेटलाई धेरै पोजिटिभ सोच्नु भएको रहेछ। यो कारणले गर्दा पारस खड्कालाई पनि एनपिएलको लागि धेरै धेरै धन्यवाद। सँगै क्यानलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र मेरो युट्युबको परिवारबाट सबै नेपालका एनपिएल टिमहरूलाई शुभकामना छ। र नेपालमा मैले नि जागिर खाएको थिएँ नि त, जागिर खाँदा चाहिँ अब हामीलाई त डाइरेक्ट हातमा दिने हो, त्यसरी नै कम्पनीले सिधै हातमा लाभ गरिका भनेर दिने हो क्या। नेपालमा त अहिले अब धेरै ठाउँहरूमा त ब्याङ्कमा हालिदिन्छन्, डाइरेक्ट ब्याङ्किङ सेवा छ होइन, अनलाइनबाट अब कम्पनीले कुन कम्पनीले पैसा पठाएको डिटेल्स देखिन्छ, ट्याक्स त्यही अनुसार भरपाई गर्नु पर्यो। आज घाम चर्को लागेको छ, आमा घाम को हो त्यहाँनिर? भान्जाहरू पनि पढेर आएका होलान् आउनु त, तर अब भान्जाहरू कोट सोट लाएर पढ्ने काम पनि गर्छन्। हामी त कहाँ कोट लाएर पढ्न गयो भने त सक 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 के बिजो के बिजो ज्यानमा के भएन अप्ठ्यारो ऐठन हुन्छ, राति निन्द्रा लाग्दैन दिउँसो कोट लगायो भने त। हाम्रो आमा साह्रै राम्री छिन्। गर गर बुढी माउ काम गर, नगरे काम पुग्दैन खाना साँझ बिहान। थाहा पाउनु के हार्नु भयो कुनी? मैले त थाहा पाइछु, 2-4 महिना आउन्न विदेश गएको सिकाउन थाल्छ नि, यस्तो नगर भाइ उस्तो नगर भाइ, मलाई फेरि अरूले सिकाएको चित्तै बुझ्दैन क्या, किन हो किन, खै आफ्नो गल्ती र आफ्नो चाक कहिले देखिन्न भन्थ्यो हो रहेछ। घमण्डको पराकाष्ठाको नागेको छु म पनि, अरूले नि केही भन्यो भने देखिसक्न मनमा नि मुरमुरिएर कठारिएर बसिया हुन्छ, तर बोलीले केही फर्काउनु नगरे मैले व्यवहारले देखाइदिने गऱ्यो त्यस्तालाई। सुरु सुरुमा एनक्यास गर्नुहुन्न भाइ जागिरको कार्ड, म त मरे नि पत्ताउँथिनँ, म त मरे नि पत्ताउँथिनँ, तर कहिलेकाहीँ साँचो पनि बोल्दा रहेछन् आफूभन्दा ठुलोले। मैले चाहिँ के सोच्थेँ भने यिनीहरूले आफूले जेन्युनली अर्काले केही गरेको देखिसक्नु नसहने गरेर जस्तो सोच्थेँ, तर त्यस्तो होइन रहेछ। भन्दाखेरि सानो मुख ठुलो कुरा आग्रह गरेकै हो मैले गर्नलाई। काठमाडौँमा दाइले यत्तिकै बनाइसक्नु भएको छ सेम है, तर यहाँनिर बसेर मान्छे कुर्नको लागि ट्याक्क बस चाहिन्जेल आइन्जेल मान्छे बस्नुलाई 4-5 वटा सिट राखेर बालेन दाइ धेरै खर्च पनि छैन, 2.5-3 लाखमा हुन्छ। अस्ति एमालेलाई ठटाएको जसरी फेरि ठटाउनु हाम्रै पैसा त त्यो ट्याक्स तिरेको बाइक किन्दा 200% अनि 32 रुपियाँ कुरा गरे होइन हो। यसलाई चाहिँ अब बस आउँछ रोक्छ जान्छ हो, यसको लागि चाहिँ हामीले काठमाडौँमा मात्रै नभएर मैले त भन्न फेरि धरानतिर नि भन्न लागेको, फेरि मेरो लागि गीत लेखिदिनुहुन्छ झ्याउन्छ। हरेक 3 किलोमिटरको एरियामा एउटादेखि दुईवटा राख्नुपर्छ दुईवटा साइडमा। त्यो गऱ्यौँ भने अब यो टेलिफोन सिस्टम त अब हामी नेपालसँग सबैसँग फोन छ होइन, त्यस कारणले परेन। तर ऊ त्यस्तो चाहिँ म चाहिँ चाहन्छु है, म मेयर भयो भने चाहिँ नवलपुरमा चाहिँ पहिला हामीले यातायात व्यवस्थापनलाई सुधार्छौँ। म मेयर भएपछि बाटोघाटो सुध्रिनुपर्छ कि बाटोघाटो, स्वास्थ्य, शिक्षा, कृषि, हामीसँग जे छ त्यसमा मात्रै पहिला ध्यान दिने हो। जे गरिन्छ अलिकति गर्ने, तर त्यसलाई 100% तरिकाले राम्रो गर्ने कि बाटो बनाएपछि 4 वर्षमा बाटो मात्रै बनाइदिने बरु त्यो 4 वर्ष अरू बनाउन सकिएन भने, तर बाटो चाहिँ कम्प्लिट बनाउने क्या। यो चाहिँ मलाई भेज खाना, यो चाहिँ मैले सुप बनाएर खान लागेको हो। टोफु सोफु के के छ अब गाजर साजर होइन, मिसो सुपको त्यो मसला पनि छ। यो गाजरको डाँठी के अरे प्याजको डाँठ भइहाल्यो, च्याउ भयो त्यो मसिनो खाले च्याउ चाहिँ थरी थरी लिएको के। खास मैले भेजिटेरियन सुप बनाउने कोसिस गरेको, मिसो सुप चाहिँ मिसो सुप, तर भेजिटेरियन सुप खानको लागि हाल्ने मिसो सुप चाहिँ रहन्छ क्या त्यो मैले अर्कै मिसो सुप लिएर आएको छु क्या।
त्यो कारणले गर्दा म प्रब्लममा परेँ। हजुरहरू पनि सक्नुहुन्छ भने भेजिटेरियन सुप, भेजिटेरियन ट्राई गर्नु। बिहानमा फलफुलहरू चाहिँ ट्राई गर्नु होला सक्नुहुन्छ भने, सक्नु भएन भने नर्मल दाल भात तरकारीले हामीलाई हेल्दी बनाइहाल्छ। अनि ब्याङ्कको जुन क्यासको कुरा गर्दै थिएँ मैले अघि, मेरो भिजा चेन्ज गरेर चाहिँ मैले ब्याङ्कबाट पैसा निकाल्नै राम्रोसँग मिलिरहेको छैन, ब्याङ्क खाता हेर्नै मिलिरहेको छैन, त्यो प्रब्लम छ। अनि जुन ह्यान्ड क्यास र ब्याङ्क क्यास छ, ट्याक्स दिनुपर्छ, सबै ठाउँमा लिगल नै हुन्छ। यदि कसैले बुझ्नु भएको छैन भने मैले बुझेको जति चाहिँ म कसैलाई बुझाउन सक्छु। सो यदि कसैलाई त्यस्तो कुराहरू, अब काम चाहिँ म अहिले लाउन सक्ने अवस्था छैन, कसैलाई आश भर देखाउन पनि सकिन्न। सो आफ्नो ख्याल राख्नु होला, जुन देशमा भए पनि जसरी भए पनि आफ्नो स्वास्थ्य ख्याल राख्नु, आफू आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु। सो आजको लागि thank you so much for watching everyone and don't forget to like, comment, share, subscribe with bell icon र नयाँ सब्सक्राइब गर्नु होला। वाइफाईले पैसा काट्दैन, मजाले भिडियोलाई सपोर्ट गर्नु, लाइक गर्नु र आफ्नो ख्याल राख्नु, सधैँ हाँसी खुसी रहनु है त साथीहरू। Thank you. यस्तै छ यार, सोची कपाल सपाल काट्यो अघिहरू, कपाल सपाल काटेँ। मेरो बिस्तारामा के के हुन्छ थाहा छ, एउटा लसुनको पोटी हुन्छ होइन, दबाई हुन्छ होइन, अनि यो बिहान उठ्ने बित्तिकै यो लगाउँछु, नत्र ज्यान चिसो हुन्छ। यो लिप गार्ड भयो, अनि लाइटर साइटर राख्दिनँ मैले, चुरोट सुरोट खाँदिनँ है, केही पनि छैन। अलिकति एक दुईवटा कपडा साथीहरू आउँछ, मेरो भुड्को भयो, गौतम भगवान् सधैँ म ढोगेर सुत्छु राति, कहिलेकाहीँ तेल लाउनु पऱ्यो भने तेल लाउँछु। मोबाइलको कभर दुई तिनवटा छ मसँग, चस्मा हो, मैले मोबाइल भिडियो एडिटिङ गर्न, ज्याकेट, मलाई भोलि बिहान कुन कलर, मैले राशि हेर्छु कि सिरियसली होइन, मैले राशि हेर्छु, अनि राशि हेरेर मलाई कुन कलर लाउन ठिक, ब्ल्याक, सेतो, निलो, मैले कुन टी सर्ट लाउन ठिक अथवा कुन कलरको कपडा लाउन, म त्यो अनुसार कपडा लाउँछु कि। त्यही भएर हो, आफ्नो ख्याल राख्नु। जय देश, जय विकास, जय राष्ट्र। एनपिएलमा सक्नुहुन्छ चितवनलाई सपोर्ट गर्नुहोस्, नत्र आफ्नो क्षेत्रले प्रतिनिधित्व गरिरहेको टिमलाई सपोर्ट गर्नुहोस्, तर एनपिएलमा सपोर्ट चाहिँ गर्नु, जसलाई भयो नि बुझ्ने कोसिस गर्नु, सपोर्ट गर्नु। हाम्रो खेलाडीहरूको भविष्य उज्जवल हुने दिन आउँदैछ। र अर्को कुरा के भन्दाखेरि नि, अब हामीले सपोर्ट गऱ्यो भने उनीहरूलाई हौसला मिल्छ, हौसला मिलेर हामीलाई खुसी दिन्छन् उनीहरूले गेम जितेर हारेर यताउति आफ्नो ठाउँमा छ। तर म चितवनबाट छु, को को चितवनबाट हुनुहुन्छ कमेन्ट गर्नु है त।